सर्वप्रथम यही भदौ 23 र 24 गते जेनजीले आह्वान गरेको आन्दोलनमा परी मृत्युवरण गरेका युवा भाइ बहिनीहरूको मृत आत्माको चिर शान्तिको कामना सहित भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ। साथै शोकाकुल परिवारजनप्रति हार्दिक समवेदना प्रकट गर्दछौँ। सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल परिवार।
सभ्य, सुसंस्कृत, सबल तथा सक्षम नागरिक मुलुकको सम्पत्ति हो। त्यसका लागि नागरिक शिक्षा महत्त्वपूर्ण हुन्छ। यही कुरालाई मध्यनजर गरी सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम नागरिक शिक्षा।
हरेक बिहिबार बिहान नेपाल भाषाको समाचार पछि कार्यक्रम नागरिक शिक्षा।
रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका एफएम ब्यान्डको 98, 100 र 103 मेगा हर्जमा एकसाथ सुन्न सकिन्छ। psbnepal.gov.np, radionepal.gov.np का साथै रेडियो नेपालको फेसबुक पेजबाट समेत संसारभर सुन्न सकिन्छ।
नमस्कार।
कसैलाई असहज स्थितिमा साथ देऊ, हात देऊ, हिम्मत देऊ, आशा देऊ, किनभने खराब समय त केही समयमा गुज्रिएर जान्छ, तर तिमीले दिएको साथ र हिम्मत कसैलाई जिन्दगीभर काम लाग्छ। आचार्य चाणक्यको यो महत्त्वपूर्ण भनाइसँगै कार्यक्रम नागरिक शिक्षाको अर्को भागमा हार्दिक स्वागत छ। रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका स्थित कालिका मानवज्ञान माध्यमिक विद्यालय नेपालकै सबैभन्दा ठुलो र उत्कृष्ट सरकारी विद्यालय बनेको छ। यस विद्यालयमा हाल करिब 8000 विद्यार्थी अध्ययनरत छन्, जहाँ छात्रभन्दा छात्राको सङ्ख्या झन्डै 500ले बढिरहेको छ। यस विद्यालयले शैक्षिक नतिजामा पनि देशभर अग्रणी स्थान कायम गरेको छ। 2075 सालमा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले यसलाई नमुना विद्यालयको रूपमा मान्यता दिएको थियो। यस विद्यालयमा बाल विकासदेखि कक्षा 12 सम्म पढाइ हुने गरेको छ। कालिका मानव ज्ञानमा बालमैत्री शिक्षण प्रणाली अपनाइएको छ। यहाँ शिक्षक, कर्मचारी र विद्यार्थीहरूको सहभागितामा आचार संहिता कार्यान्वयन गरिन्छ। अनाथ र गरिब विद्यार्थीहरूलाई विशेष शिक्षासँगै निशुल्क छात्रावासको व्यवस्था समेत गरिएको छ। नागरिक शिक्षा कार्यक्रममा कुरा गर्दै सो विद्यालयका प्रधानाध्यापक दिनेश थापाले विद्यालयले सक्षम, सबल र चरित्रवान जनशक्ति उत्पादन गरी राष्ट्र सेवामा समर्पित गर्ने लक्ष्य लिएको बताउनु भएको छ। आज नागरिक शिक्षामा उहाँसँग गरिएको नागरिक संवाद प्रस्तुत गर्दैछौँ।
हजुर, यहाँलाई कार्यक्रम नागरिक शिक्षामा स्वागत छ।
हस्, धन्यवाद यहाँलाई।
कालिका मानवज्ञान माध्यमिक विद्यालयप्रति विद्यार्थीको आकर्षण धेरै हुनुका मुख्य कारणहरू के के हुन्?
अब सर्वप्रथम त कस्तो भन्दाखेरि विद्यार्थीहरूले चाहेको वातावरण हामीले दिएका छौँ, पहिलो यो हो होइन। दोस्रो, सर्वसुलभ ढङ्गबाट अभिभावकहरूले पहुँच पुग्न सक्ने वातावरण हामीले सिर्जना गरेका छौँ होइन। अनि अर्को हाम्रो सिकाइ वातावरण कस्तो छ भने विद्यार्थी केन्द्रित होइन, विद्यार्थीको चाहना कस्तो छ त्यो अनुसारको हामीले चाहिँ सिकाइ वातावरण चाहिँ तयार गरेका छौँ होइन। त्यस कारणले पनि धेरै विद्यार्थीहरूको चाहिँ आकर्षण बढ्न गएको छ एउटा। अर्को कस्तो छ भन्नुहुन्छ भन्दाखेरि हरेक एक्टिभिटिजहरूमा विद्यार्थीहरूलाई नै बढी प्रायोरिटी दिएर विद्यार्थीलाई नै लिडिङ गर्न दिने त्यस्तो खालको चाहिँ हाम्रो व्यवस्था छ होइन। जस्तै भलिबल गेम छ भने भलिबल गेमको हाम्रो लिडर शिक्षक हुँदैन यहाँ, त्यसमा चाहिँ विद्यार्थी नै हुन्छ। भनेको भलिबलसँग सम्बन्धित सम्पूर्ण विद्यार्थीहरू त्यो भलिबल क्लबमा आबद्ध हुन्छन् र उनीहरूले नै इभेन्ट आयोजना गर्ने, सिक्ने होइन, जान्ने, ट्रेनिङ लिने दिने यो सम्पूर्ण क्रियाकलापहरू उहाँहरूले नै गरेको हुनुहुन्छ होइन। यो खालको मोडलमा चाहिँ हामीले सञ्चालन गरेका हुनाले हरेक गतिविधिमा विद्यार्थीहरू एक्टिभली पार्टिसिपेट हुने र उनीहरूको चाहना पनि पुरा हुने र एक किसिमले भन्ने हो भने करियर डेभलपमेन्टका सम्पूर्ण पूर्वाधारहरू तयार गर्न सक्ने यो खालको भएको हुनाले विद्यार्थीहरू, अभिभावकहरू अत्यन्तै खुसी हुनुहुन्छ र त्यो कारणले पनि आकर्षण बढेको हो।
सिकाइ वातावरण सँगसँगै विद्यालयको वरपरको वातावरण कस्तो छ?
अब हाम्रो भौतिक व्यवस्थापनमा हामी उत्कृष्ट नै छौँ होइन। करिब 8000 विद्यार्थीहरूले पढ्न सक्ने, सिक्न सक्ने सबै वातावरणहरू हामीले चाहिँ तयार गरेका छौँ, जसका लागि खेल मैदान होइन, शौचालय, ल्याब व्यवस्थापनदेखि लिएर कक्षा कोठा व्यवस्थापन सबै कुराहरू चाहिँ हामीले चाहिँ चुस्त रूपमा बनाएका छौँ। साना विद्यार्थीहरूको उमेरगत अनुसारको फर्निचर होइन, बसाइ व्यवस्थापन, त्यही किसिमको शिक्षकहरू होइन, विशेष गरेर सानो बच्चाहरूको लागि चाहिने म्याडमहरू भनौँ न, आमा शिक्षक भनिन्छ नि त, किन भन्दा सानो बच्चालाई बढी आमाहरूले माया गर्नुहुन्छ, त्यो किसिमबाट सानो बच्चाहरूलाई फेरि पुरुष शिक्षक नदिने, महिला शिक्षकहरू अथवा म्याडमहरूको व्यवस्थापन गर्ने होइन, उनीहरूलाई समय समयमा रिफ्रेस गराउने, धेरै समयसम्म पढाउने भन्दा पनि धेरै समय उनीहरूलाई चाहिँ सिक्ने वातावरण सिर्जना गरिदिने, त्यसरी चाहिँ हामीले सिर्जना गरेका छौँ। र त्यसमा विद्यार्थीहरूलाई आफ्नो कोर्स कन्टेन्ट मात्रै नभएर केही एक्स्ट्रा नलेज पनि त पाउनुपर्छ भन्ने दृष्टिकोणबाट उहाँहरूलाई उहाँहरूकै चाहिँ डिमान्डमा हामीले गरेका छौँ।
हजुर हजुर
त्यसका लागि साहित्यिक क्लब बनाएका छौँ हामीले, ती विद्यार्थी भाइ बहिनीहरूले नै सञ्चालन गर्नुहुन्छ। म्युजिक क्लब बनाएका छौँ, ती विद्यार्थी भाइ बहिनीहरूले नै त्यसलाई ह्यान्डल गर्नुहुन्छ भने यस्ता विविध क्लबहरूद्वारा चाहिँ हामीले त्यो भनौँ न हाम्रो विद्यालयको प्रिमिसेसभित्र चाहिँ हामीले त्यसरी सञ्चालन गरेका छौँ। अहिले हाम्रो विद्यालयमा होइन छुट्टा छुट्टी ब्लकहरू हेर्दाखेरि 16वटा ब्लकहरू छन् होइन, त्यस विभिन्न कक्षा कोठाहरू छन्।
हजुर।
कक्षा कोठाहरू पनि वातावरण मैत्री, वातानुकूलित भन्छ अझ होइन, यताउता हिँडडुल गर्न सक्ने कार्यक्रमहरू पनि त्यहीँभित्र गर्न सक्ने त्यो खालको चाहिँ हामीले बनाएका छौँ। अझै कम्प्युटर, विशेष गरेर डिजिटल लर्निङका लागि कम्प्युटर यथेष्ट मात्रामा हरेक क्लासमा, विशेष गरेर कक्षा 8बाट माथि चाहिँ हामीले हरेक क्लासमा चाहिँ डिजिटल बोर्डको व्यवस्थापन गरेका छौँ हामीले। त्योभन्दा तल्लो क्लासहरूमा चाहिँ प्रोजेक्टरको व्यवस्थापन छ भने 8देखि माथि चाहिँ हामीले चाहिँ डिजिटल बोर्डको व्यवस्थापन गरेका छौँ। फेरि इन्टरनेटको सुविधा, शिक्षकहरूलाई फ्री वाइफाईको सुविधा, जो शिक्षकहरूले चाहिँ तुरुन्त तुरुन्तै आफ्नो कोर्स कन्टेन्टको लागि तयारी गर्नको लागि होइन, अब गुगल गर्न सक्ने, एआई युज गर्न सक्ने अथवा कुनै पनि सर्च इन्जिन प्रयोग गर्न सक्ने त्यो खालको वातावरण चाहिँ हामीले बनाएका हुनाले यस विद्यालयभित्र प्रवेश गरिसकेपछि विद्यार्थीहरूले सिक्ने वातावरण चाहिँ पूर्ण रूपमा हामीले चाहिँ दिएका छौँ।
सँगसँगै विद्यालय वरिपरि रहेको वातावरणको अवस्था चाहिँ कस्तो छ? यो स्वच्छ सफा वातावरण व्यवस्थापनमा विद्यार्थी आफै कतिको सक्रिय हुनुहुन्छ? उहाँहरूको सहभागिता कस्तो छ?
एकदम राम्रो। हाम्रो त विद्यार्थीहरू नै एकदम अग्रसर भएर कार्यक्रमहरू गर्नुहुन्छ। अब वरिपरि पनि धेरै स्कुलहरू हुनुहुन्छ, प्राइभेट स्कुलहरू पनि हुनुहुन्छ, तर के छ भने हाम्रो विद्यालयमा हामीले दिएको वातावरण भनेकै के हो त भन्नुहुन्छ भन्दाखेरि जस्तो इच्छा छ विद्यार्थीहरूको, जस्तो चाहना छ, त्यो चाहना चाहिँ पुरा गरिदिने हो। जस्तै कुनै एक्स्ट्रा एक्टिभिटिजमा विद्यार्थीहरूको चाहिँ राम्रो दखल छ भने त्यसलाई हामी निकालिदिन्छौँ होइन। पढ्ने कुरा त छँदैछ, लेखेर परीक्षा पास गर्ने कुरा अथवा GPA 4 ल्याउने कुरा त्यो छँदैछ, त्यो हरेक विद्यालयहरूले गर्नुहुन्छ, त्यो गर्नु पनि पर्छ। त्यो बाहेकका सम्पूर्ण गतिविधिहरूमा हामीले चाहिँ विद्यार्थीहरूलाई त्यो पहुँच पुर्याउने भन्ने चाहिँ हाम्रो चाहिँ योजना हो, त्यो खालको टार्गेट हो, त्यसरी हामी गएका छौँ। अहिले हामीले चाहिँ ISF भन्छ होइन, अन्तर्राष्ट्रिय विद्यालय फेडरेसन, यसको पनि हामीले मेम्बरसिप लिएका छौँ, जसबाट विद्यार्थीहरू डाइरेक्टली भनौँ न अन्तर्राष्ट्रिय स्तरमा चाहिँ प्रतियोगिताहरूमा भाग लिन पाउनुहुन्छ।
हजुर
करिब 30वटा इभेन्टहरूमा प्रत्यक्ष देशको रिप्रेजेन्ट गरेर चाहिँ मैले विद्यार्थी पठाउन सक्छु।
हजुर।
त्यो खालको वातावरण पनि हामीले चाहिँ बनाएका छौँ, जसले गर्दाखेरि विद्यार्थीहरू खुसी छन्।
त्यहाँ छात्रावासको व्यवस्था पनि छ सर?
छ, यो अलि फरक प्रसङ्गको छात्रावास छ हाम्रो चाहिँ। कस्तो भन्दाखेरि यो पैसा तिरेर बस्ने होइन, यो निःशुल्क उपलब्ध हुने छात्रावास हो होइन।
भन्नाले
अहिले 45 जना विद्यार्थीहरू बस्नु भएको छ। त्यो कस्तो विद्यार्थी भन्दा जसको बुवा आमा हुनुहुन्न होइन, बुवा आमा गुमेको छ, बुवा आमा नभएको कारणले ऊ आर्थिक विपन्नमा परेको छ होइन, पढ्न सक्दैन अथवा आफ्नो अभिभावक नभएका कारणले पहुँच पुगेको छैन भने त्यस्तो बच्चाहरूलाई दूरदराजबाट खोजेर लिएर हामीले चाहिँ राखेका छौँ। ती बच्चाहरू यहाँ एडमिसन हुन्छन्, न्यूनतम 4 क्लासमा आउन पाइन्छ, त्यसपछि चाहिँ 12 क्लाससम्म यहाँ बस्ने, खाने, पढ्ने सबै व्यवस्था होइन, औषधि उपचार होइन, रिफ्रेसमेन्ट, इन्टरटेन सबै चाहिँ व्यवस्थापन चाहिँ विद्यालयले गरेको छ। मलाई लाग्छ यस्तो होस्टेल, आफै सञ्चालन गरेको होस्टेल नेपालमै यो पहिलो हो जस्तो मलाई लाग्छ।
बढी सङ्ख्यामा रहेका शिक्षक तथा कर्मचारीलाई एकैसाथ व्यवस्थापन र सञ्चालनमा ल्याउन कस्तो खालको रणनीति अपनाइरहनु भएको छ सर?
अब यहाँ यस्तो छ, अब सबैले गर्ने काम त त्यो छँदैछ, चेन अफ कमान्ड छँदैछ। त्यो बाहेक हामीले एउटा सिद्धान्त कस्तो बनाएका छौँ भने अब ठुलो स्कुल भएको र बौद्धिक जगत भएका कारणले यो बौद्धिक जगतलाई चाहिँ कसरी कन्ट्रोल गर्ने भन्ने कुरा निकै चुनौतीपूर्ण हुने रहेछ। त्यस कारणले हामीले के गर्छौँ त भन्दाखेरि शिक्षक साथीहरूको, कर्मचारी साथीहरूको एउटा रेस्पोन्सिबिलिटी त छँदैछ, तोकिएको र जिम्मेवारी त छँदैछ, त्यो जिम्मेवारी मात्रै दिएर पुग्दो रहेनछ, उत्तिकै रूपमा उनीहरूलाई अथोरिटी चाहिँदो रहेछ। त्यस कारणले अथोरिटी र रेस्पोन्सिबिलिटी इक्वल्ली डेलिगेट गर्नुपर्छ भन्ने सिद्धान्तबाट हामीले गरेका छौँ। अथवा हरेक शिक्षकले चाहिँ तोकिएको जिम्मा पाएपछि त्यसले चाहिँ काम सक्नुपर्छ र त्यसको अथोरिटी फुल उसलाई नै हुन्छ र त्यसको ऊ चाहिँ परिणाममुखी हुनुपर्छ र रिपोर्टिङ गर्नुपर्छ। यो तरिकाबाट हामीले गरेको हुनाले यो सेल्फ कन्ट्रोल र सेल्फ म्यानेज सिद्धान्तबाट चाहिँ चलेको छ।
विद्यालयको शैक्षिक वातावरणलाई गुणस्तरीय बनाउन के कस्ता पहलहरू गर्नुभएको छ?
अब यसो छ, गुणस्तरको मापदण्डहरू त अब विविध छन् होइन। कतिपय अवस्थामा नतिजाको कुराहरू होलान्, कतिपय अवस्थामा सिकाइका कुराहरू होलान् होइन, कतिपय अवस्थामा चाहिँ विद्यार्थीहरू ट्रायल पास भइसकेपछि कहाँनिर प्लेसमेन्ट भएका छन् भन्ने कुरा होला, कतिपय अभिभावक कति खुसी छन् भन्ने कुरा होला, कतिपय अवस्थामा विद्यार्थी कति खुसी छन् भन्ने कुराहरू होला।
हजुर।
यो सबै कुराको जवाब चाहिँ हाम्रो सङ्ख्याले पनि दिएको छ। किन भन्दाखेरि अब अभिभावक विद्यार्थी खुसी छैन भने यो सङ्ख्यात्मक हिसाबबाट चाहिँ जबरजस्ती बढाउन चाहिँ सकिँदैन।
हो।
यसको जवाब मैले त्यति मात्र दिएँ। र हामीले के गरेका छौँ भन्दाखेरि एउटा सिद्धान्त भनौँ अथवा एउटा चाहिँ नारा भनौँ, के छ त भन्दाखेरि सबैको सुन्ने, जवाब नदिने र त्यसलाई कार्यान्वयन गर्ने भनेको जसको पनि सुन्ने, अभिभावकको कुरा सुन्ने, विद्यार्थीको कुरा सुन्ने, शुभचिन्तकको कुरा सुन्ने, सल्लाहकारको कुरा सुन्ने, हाम्रा चाहिँ तालुकी अड्डाहरूको कुरा सुन्ने, सबैका कुरा सुन्ने, जवाफ नफर्काउने र उहाँहरूका सकारात्मक सुझावहरूलाई चाहिँ कार्यान्वयनमा ल्याउने र सही योजनामा सही कार्यान्वयन दिशामा अगाडि बढ्ने, यो खालको सिद्धान्त चाहिँ हामीले अपनाएका कारणले हामीले चाहिँ शैक्षिक वातावरणलाई चाहिँ गुणस्तरीय बनाउन सकेका छौँ भन्ने चाहिँ हाम्रो चाहिँ दाबी छ।
विद्यार्थीहरूको शैक्षिक नतिजा र उपलब्धि कस्तो देखिएको छ अहिलेसम्ममा?
उपलब्धि हेर्दा जस्तै अब हेर्ने त हाम्रो 8को, 10को, 12को अहिले यही नै गरिरहेको छ होइन। अब 8मा त हामी सधैँभरि चाहिँ टप नै छौँ होइन यो क्षेत्रमा। अनि 10मा पनि हाम्रो उत्कृष्ट रिजल्ट छ। अहिलेकै रिजल्ट हेर्ने हो भने हाम्रो चाहिँ करिब 215 जना विद्यार्थीहरूको चाहिँ A+ अथवा 3.6 भन्दा बढी जिपिए छ होइन। यो कुनै पनि स्कुलको यति छैन। मैले चाहिँ राष्ट्रिय रिजल्ट सबैको हेरेको छु, यो भनेको उत्कृष्ट हो। यसमा 7 जना जिपिए 4 छ। अनि 12को अहिलेको एसएलसीको रिजल्टमा पनि त्यस्तै छ, करिब 500 विद्यार्थीको 3.6 भन्दा बढी छ। 500 स्टुडेन्टको 3.6 भन्दा माथि चाहिँ जिपिए छ। त्यो पनि उत्कृष्ट रिजल्ट हो। जसमा अब हामी पर्सेन्टेजको हिसाब कुराकानी गर्ने हो र सङ्ख्यात्मक हिसाब कुराकानी गर्ने हो भने सबैभन्दा धेरै विद्यार्थी एसएलसीमा पठाएर सबैभन्दा धेरै विद्यार्थी उत्तीर्ण गरेको एक मात्रै सामुदायिक विद्यालय हो। हामीले चाहिँ 1741 जना विद्यार्थी हामीले एसएलसीमा पठाएका हौँ, जसमध्ये 1600 विद्यार्थी पास छ। यो भनेको करिब 92% रेगुलरमा। भने यो हिसाबबाट हेर्दाखेरि चाहिँ हाम्रो नतिजा चाहिँ उत्कृष्ट छ।
हामी अहिले नागरिक शिक्षा कार्यक्रममा छौँ। अब हामी नागरिक शिक्षामा केन्द्रित हौँ न सर, किनकि नागरिक शिक्षाको मूल केन्द्र नै विद्यालय हुन्। विद्यालयमा अध्ययनरत छात्र छात्राहरूमा अनुशासन, चरित्र निर्माण र नेतृत्व विकास कसरी गराइएको छ, यहाँलाई के लाग्छ?
हजुर, सबभन्दा पहिला त हामीले संस्कार सहितको शिक्षा भनेर हामी नारा नै बनाएर लागेको पनि हो। 2076 सालमा हामीले चाहिँ एउटा स्लोगनै बनाएका थियौँ होइन। 2076 सालको शिक्षा संस्कार सहितको शिक्षा भनेर चाहिँ हामीले नारा नै बनाएका थियौँ। एउटा मैले हजुरलाई मोडल बनेको त्यो अन्तर्गत हामीले त्यसमा के गर्छौँ भन्दाखेरि संस्कारी बच्चा मात्रै अनुशासित हुन्छ, अनुशासित बच्चा मात्रै चाहिँ पढ्न सक्छ अथवा उसले चाहिँ आफ्नो लाइफ स्किल बनाउन सक्छ भन्ने हाम्रो चाहिँ एउटा मकसद छ अथवा त्यो खालको चाहिँ हाम्रो कार्यक्रम छ। फेरि विद्यार्थीको पनि के छ भन्नुहुन्छ भन्दाखेरि हामीले कुनै कानुन लेडाउन गरेर विद्यार्थीलाई कन्ट्रोल गर्न अबको अवस्थामा सकिन्न। त्यस कारणले हामीले के गरेको छौँ भन्दाखेरि हरेक कक्षा कोठामा क्लास म्यानेजमेन्ट कमिटी गठन गरिएको छ। क्लास म्यानेजमेन्ट कमिटीमा सबै विद्यार्थीहरू नेतृत्वमा आउन सक्छ र कुनै एउटा विद्यार्थी एक महिनाभन्दा बढी नेतृत्वमा आउन पाउँदैन र त्यो पनि एउटा प्रजातान्त्रिक पद्धतिबाट सिलेक्सन हुन्छ र उनीहरूले आफ्नो नियम आफै बनाउँछन्, आफ्ना कार्यक्रमहरू आफै सञ्चालन गर्छन्। इभन शिक्षकहरूको मूल्याङ्कन समेत विद्यार्थीहरूले गर्छ। हरेक दिन उहाँहरूले चाहिँ डायरी फिलअप गर्नुहुन्छ, लगबुक फिलअप गर्नुहुन्छ, त्यसमा शिक्षकहरूको, आफ्ना साथीहरूको सम्पूर्ण कुराहरूको त्यसमा फिडब्याक लेखेको हुन्छ अथवा सजेस्ट गरेको हुन्छ, सबै डाटाहरू राखेको हुन्छ, जसबाट चाहिँ विद्यार्थीहरू आफै कन्ट्रोल हुने अथवा नियन्त्रित हुने, आफै अनुशासित हुने र सभ्यता र संस्कार पनि आफै सिक्ने यो खालको कार्यक्रमहरू लिएको हुनाले असाध्यै अनुशासित विद्यार्थीहरू हामी कहाँ हुनुहुन्छ र आफ्ना समस्याहरू आफै समाधान गर्नुपर्छ भन्ने चाहिँ हाम्रो असोल छ।
हजुर। हजुर, विद्यालयले नागरिक शिक्षाको प्रवर्धनका लागि कुन कुन कार्यक्रमहरू गर्दै हुनुहुन्छ, के छ?
अब यसमा यस्तो छ, अब हामी यो विशेष गरेर बाल क्लबलाई यसमा बढी इन्भल्भमेन्ट गराउँछौँ होइन। बाल क्लबलाई हामीले चाहिँ यसमा राखेर अहिले त बाल समूह भन्ने गरिन्छ, अहिले नाम चेन्ज गरिएको छ, त्यसमा इको क्लब होइन र साहित्यिक क्लब, यो तीनवटा क्लबलाई राखेर चाहिँ हामीले अनुशासित कसरी गराउने अथवा विद्यालय वातावरणलाई कसरी राम्रो गराउने भन्ने सिलसिलामा यस्ता क्रियाकलापहरूलाई अगाडि बढाउनको लागि विद्यार्थीहरूलाई नै अग्रसर गरेर अगाडि बढाएका छौँ।
कालिका मानव ज्ञान विद्यालयका विद्यार्थीहरूलाई प्रकृति र स्थानीय संस्कृति संरक्षण र प्रवर्धनमा कसरी उत्प्रेरित गर्नुहुन्छ? जस्तो हरियाली प्रवर्धनमा विद्यार्थीहरू स्वतःस्फूर्त रूपमा अग्रसर हुने समुदायसँग मित्र ढङ्गले सहकार्य गर्ने वातावरण कस्तो छ भन्न खोजेको।
विशेष गरेर के छ भने हामीले विद्यार्थीहरूलाई नै अग्रसर गर्ने गरेर एउटा इको क्लब भनेर चाहिँ गठन गरेका छौँ होइन। यो इको क्लबमा पनि हाम्रो के छ भने जुनियर र सिनियर भन्ने छ र उहाँहरूले के गर्नुहुन्छ भने विशेष गरेर वातावरणीय पर्यावरणलाई असर गर्ने नगर्ने खालका क्रियाकलापहरूको उहाँहरूले अरू विद्यार्थीहरूलाई प्रशिक्षण दिनुहुन्छ एउटा कुरा। अर्को कुरा सरसफाइ कसरी गर्ने भन्ने कुरा, अर्को कुरा सरसफाइ र हरित वातावरणमा कसरी काम गर्ने भन्ने कुरा, स्कुलभित्रको सराउन्डिङमा होइन बोट बिरुवालाई कसरी चाहिँ संरक्षण गर्ने, कस्ता बोट बिरुवा लगाउने होइन, हरियाली वातावरण कसरी सिर्जना गर्ने, जलाउन हुने कि नहुने अथवा कस्तो फोहोरलाई कुन तरिकाबाट राख्नुपर्छ भन्ने यस्ता क्रियाकलापहरूको चाहिँ सिनियर विद्यार्थीहरूले जुनियर विद्यार्थीहरूलाई प्रशिक्षण गर्नुहुन्छ होइन।
हजुर।
विशेष गरेर हरेक कक्षा कोठाको अगाडिपट्टि चाहिँ गमला राख्नै पर्ने, त्यो गमलामा चाहिँ आर्टिफिसियल होइन कि रियल प्लान्ट नै लगाउनु पर्ने र त्यसको संरक्षण पनि आफै गर्ने र त्यो इक्जाम्पल साना साना भाइ बहिनीहरूलाई देखाउने त्यो खालको गतिविधिहरू र स्कुल वरिपरि रहेको जो हाम्रो छिमेकी ठाउँ छ अथवा हाम्रो सोसाइटी छ, सोसाइटीको बाटोघाटो सफा गरिदिने, सोसाइटीको बाटोमा भएका गमलाहरूमा पानी हालिदिने। अझ हाम्रो स्कुल अगाडि त हामीले एउटा बगैँचा बनाएका छौँ, त्यो बगैँचा गोडमेल गर्ने, त्यहाँ चाहिँ पार्क बनाइदिने अनि बोट बिरुवाहरू लगाउने। ठुल्ठुलो बोट बिरुवा त लगाउन मिल्दैन, बाटोमा दिँदैन, सानो सानो होइन।
हजुर।
अब विशेष गरेर फुल, अब चाहिँ फेस्टिभल आइरहेको छ, फुलहरू बनाउने, त्यो क्रियाकलापहरूमा बच्चाहरू चाहिँ अग्रसर हुन्छन्। त्यसमा रेड क्रस पनि संलग्न हुन्छ होइन, रेड क्रस जुनियर सर्कल छ हाम्रो विद्यालयमा, त्यसपछि बाल समूह छ होइन, त्यस्तै अनेक क्लबहरू छन्। सबै क्लबहरूलाई राख्ने, विशेष गरेर विद्यालयमा सिएमसी भनेर बनाएका छौँ हामीले, क्लास म्यानेजमेन्ट कमिटी, जुन कमिटीले नै यसलाई लिड गरेको हुन्छ।
हजुर।
हरेक सेक्सनबाट ती इन्ट्रेस्टेड विद्यार्थी होइन, अलि जानेको विद्यार्थीहरूलाई लगाएर बेला बेलामा र्याली गर्ने होइन, त्यसको पोस्टरहरू डेमोन्स्ट्रेसन गर्ने होइन, हलमा लगेर प्रशिक्षण गर्ने, विशेष गरेर अलि नजिकैको विद्यालयहरू चाहिँ आधारभूत तहको विद्यालयहरूमा गएर प्रशिक्षण गर्ने, यस्ता क्रियाकलापहरूमा अलिक बढी चाहिँ आकर्षित गर्ने क्रियाकलापहरू हामीले गरेका छौँ, जसले विद्यालय सफा कसरी राख्नुपर्छ भनेर हामीले भन्नै पर्दैन, विद्यार्थी आफै गर्नुहुन्छ।
हजुर।
र अर्को कुरा के छ भने अनुशासनको पाटो पनि यसले आफै सिकाउँदो रहेछ।
हजुर।
किन भन्दा आफ्नो काम आफै गर्नुपर्छ, सरसफाइ भनेको महत्त्वपूर्ण कुरा हो, यो चाहिँ हेल्थसँग मात्रै होइन सराउन्डिङसँग पनि जोडिएको छ है भनिसकेपछि बच्चाहरूले त्यो क्रियाकलापहरू आफै गर्दा रहेछन्। त्यो आफै गर्नको लागि अनुशासित हुनु पर्यो होइन। त्यस कारणले अनुशासनको पाटो पनि ठुलोले सानोलाई सिकाउने, जस्तै शौचालय जाँदाखेरि शौचालय आफू गइसकेपछि फ्लस पनि आफै गर्नुपर्छ, एटलिस्ट त्यहाँ धारा खोल्नुपर्छ, पानी हाल्नुपर्छ, बाहिर फोहोर गर्नु हुँदैन, ठाउँमा मात्रै त्यसको चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने जस्ता क्रियाकलाप पनि हामीले बच्चाहरूबाटै गराएका हुन्छौँ। त्यस कारणले विद्यालयको शौचालय सराउन्डिङ सबै चाहिँ सफा छ।
हजुर।
आफ्नो काम आफै गर्न सक्ने वातावरण भएको कारणले बच्चाहरू पढाइ त हुँदै भयो आफ्नो सिलेबस कोर्स कन्टेन्टको आधारबाट भने त्यो बाहेक चाहिँ संस्कार सिक्ने र सिकाउने, अनुशासित हुने र आफ्नो काम आफै गर्ने र विशेष गरेर एक्स्ट्रा एक्टिभिटिजहरूको आयोजना पनि आफै गर्ने, अझै भन्ने भने सोसाइटीसँग टच रहेर कार्यक्रम गर्नको लागि बच्चाहरू चाहिँ सक्षम छन्। विशेष गरेर हामी चाहिँ लाइफ सिकाउँछौँ, लाइफ स्किल सिकाउँछौँ, त्यो मानेमा चाहिँ अलिक भिन्न छन् बच्चाहरू र भोलिका दिनमा सोच्ने क्रियाकलापहरू आजै सोच्नुपर्छ भन्ने चाहिँ हाम्रो मकसद हो। त्यो किसिमबाट विद्यार्थी भाइ बहिनीहरूले काम गर्नुभएको छ।
कालिका मानव ज्ञान विद्यालयबाट उत्पादन भएको जनशक्तिले राष्ट्र निर्माणमा कस्तो योगदान दिए जस्तो लाग्छ?
माध्यमिक शिक्षा एसएलसी स्कुल लिभिङ सर्टिफिकेटसम्मको विद्यार्थीहरू यहाँबाट चाहिँ पास आउट भएर जानुहुन्छ होइन। विशेष गरेर हाम्रा विद्यार्थीहरू सबै सेक्टरहरूमा हुनुहुन्छ। हामी जहाँ जाँदाखेरि पनि विद्यार्थीहरू नै भेटाउनुहुन्छ।
हुन त अहिले चाहिँ सबै विद्यार्थी विदेश जान्छ विदेश जान्छ भन्ने सुनिन्छ, तर विदेश जाने नभएको होइन छ, तर धेरै मात्रामा हाम्रो विद्यार्थीहरू चाहिँ देशमै रहेर हरेक फिल्डमा, जस्तै प्रहरी फिल्ड, सेनाको फिल्ड, लोकसेवा होइन, अथवा निजामती कर्मचारी, शैक्षिक शिक्षक होइन, अनि चाहिँ डाक्टर, इन्जिनियर, अनि प्यारामेडिकलदेखि लिएर होइन, जस्तै आयुर्वेदिक शिक्षा, सबैमा चाहिँ हाम्रो विद्यार्थीहरू चाहिँ हुनुहुन्छ। जस्तै हरेक वर्षको एक्टिभिटिजहरू हेर्दा र इन्ट्रान्स प्रिपरेसन क्लासहरूको रिजल्ट हेर्दाखेरि कस्तो देखिन्छ भने हाम्रो विद्यालयबाट सबैभन्दा धेरै विद्यार्थीहरूले एमबिबिएसको पूर्ण रूपमा छात्रवृत्ति पाएको, इन्जिनियरिङमा पूर्ण रूपमा छात्रवृत्ति पाएको, त्यस्तै प्यारामेडिकलमा होइन, त्यस्तै बिबिएमा, बिबिएसमा, बिएलएलबीमा, धेरै विषयहरूमा हाम्रा विद्यार्थीहरूले चाहिँ शुल्क पढ्न पाएको देखिन्छ। त्यो बाहेक सशुल्क पढ्ने त धेरै नै हुनुहुन्छ होइन। नजिकैका क्याम्पसहरूमा हेर्दाखेरि पनि सबभन्दा धेरै हाम्रै विद्यार्थीहरू प्रवेश गरेको, भर्ना भएको देखिन्छ। र ब्याचलर पछि, मास्टर्स पछि फेरि विभिन्न ठाउँमा जागिर खाने, जागिर खाइसकेपछि स्कुलमा भिजिट गर्ने त्यो क्रियाकलापहरू देखिन्छ होइन। विद्यार्थीहरूको पर्फर्मेन्स देखिन्छ, उहाँहरूको प्लेसमेन्ट देखिन्छ। त्यो आधारबाट चाहिँ जस राज्यको हरेक संयन्त्रमा हाम्रा विद्यार्थी भाइ बहिनीहरू पुग्नु भएको छ। यसको प्रमाण नै के हो त भन्दा हामी जहाँ जाँदाखेरि पनि भेट हुनुहुन्छ। मन्त्रालय गयो त्यहाँ भेट हुन्छ होइन, प्रहरी गाउँमा गयो त्यहाँ भेट हुन्छ, अदालतमा गयो त्यहाँ भेट हुन्छ होइन। हरेक ठाउँमा चाहिँ हाम्रो विद्यार्थीहरू हुनुहुन्छ, जस्तै हस्पिटलमा, विद्यालयमा, कलेजमा होइन, क्याम्पसमा। डाटाहरू हेर्दाखेरि अथवा महसुस गर्दाखेरि हामीलाई के लाग्छ भने विद्यालयले विद्यार्थी उत्पादन मात्रै होइन, देश निर्माणमा हरेक संयन्त्रमा एउटा चाहिँ इँटा थप्ने काम अथवा त्यहाँको कार्यलाई सरल बनाउन र विद्यार्थीहरूको वृत्ति विकास गर्न र उहाँहरूको जीवन चलाउनको लागि पनि सहयोग गरेको छ जस्तो चाहिँ मलाई लाग्छ।
नागरिक शिक्षाको अवधारणालाई टेकेर भन्नुपर्दा कालिका मानव ज्ञान विद्यालयबाट अन्य विद्यालयले के कुरा सिक्नुपर्छ, के कुरा सिक्न जरुरी छ?
मानव ज्ञान। अब सर्वप्रथम त हामीले गरेको काम के हो त भन्नुहुन्छ भन्दाखेरि विद्यालयको प्रमुख यसको सरकारवाला भनेको विद्यार्थी नै हो होइन। विद्यार्थी रहे विद्यालय रहन्छ होइन, विद्यालय रहे हामी रहने हो। त्यस कारणले ती विद्यार्थीहरूलाई नै पहिलो प्रायोरिटी अथवा अग्रपङ्क्तिमा राखेर हरेक क्रियाकलापलाई अगाडि बढाउन सकियो र उनीहरूका क्रियाकलापलाई उनीहरूमा नै जिम्मा दियो भने हरेक काममा सफल होइन्छ भन्ने इक्जाम्पल चाहिँ हामीहरू हरेक क्रियाकलाप हामीले चाहिँ विद्यार्थीहरूलाई नै लगाएका हुन्छौँ। किन भन्दा शिक्षक साथीले गर्ने क्रियाकलाप भनेको त शिक्षकका लागि हुँदो रहेछ।
हजुर,
त्यसैले अभिभावकका लागि र विद्यार्थीका लागि काम गर्ने भनेको विद्यार्थीहरूलाई नै जिम्मा दिने हुने रहेछ। त्यस कारणले त्यो क्रियाकलाप हामीले अगाडि बढाएको हुनाले आज हामी सफल भएका हौँ होइन। आज हामी देशमै सर्वोत्कृष्ट सामुदायिक विद्यालय हुन पुगेका हौँ। त्यस कारणले सम्पूर्ण शिक्षाप्रेमीहरूलाई मेरो आह्वान पनि छ, सिकारु नै सक्रिय बनाउन सकियो भने मात्रै हामी शिक्षामा अगाडि बढ्न सक्दा रहेछौँ। त्यस कारणले पहिलो प्रायोरिटी सिकारुलाई दिनुपर्छ। ती भनेका विद्यार्थी हुन्। विद्यार्थीले हरेक क्रियाकलाप गर्न सक्छन्, विद्यार्थीमा हरेक क्रियाकलापको ज्ञान हुन्छ र त्यो ज्ञानलाई हामीले एउटा चाहिँ सही मार्गनिर्देशन दिन सक्यो भने मात्रै अगाडि बढ्न सकिन्छ।
तपाईँको दृष्टिमा नागरिक शिक्षा निर्माणमा विद्यालयको भूमिका कस्तो हुनुपर्छ भन्ने सन्देश दिन चाहनुहुन्छ?
हजुर, अब यसो छ, विद्यालयले कोर्स कन्टेन्ट सिलेबस मात्र सिकाएर हुँदैन, अब जीवन सिकाइ पनि गर्नुपर्छ, दिनुपर्छ। र यसमा एउटा हामीले नारा पनि बनाएका छौँ, विद्यार्थीलाई सिक्ने वातावरण तयारी गरिदिनुपर्छ। सिक्ने वातावरण तयार गर्यो भने विद्यार्थी टिक्छ, विद्यार्थी टिक्यो भने त्यो विद्यार्थीले जीवन सिकाइ सिक्छ र जीवन सिकाइ सिक्यो भने त्यो जहाँ गएर पनि बिक्न सक्छ अथवा आफ्नो भनौँ न लाइफ स्किललाई चाहिँ ह्यान्डल गर्न सक्छ र एउटा समृद्ध देशको एउटा चाहिँ योग्य नागरिक भएर बन्न सक्छ भन्ने चाहिँ छ। यो दृष्टिकोणबाट अगाडि बढ्यो भने पक्का पनि आदर्श नागरिक निर्माण गर्न सकिन्छ। हरेक विद्यालयले चाहिँ यो काम गर्न सक्यो भने देशमा योग्य नागरिकको उत्पादन हुन्छ भन्ने चाहिँ लाग्छ।
नागरिक शिक्षा प्रवर्धन गर्नको लागि विद्यालयले स्थानीय बुद्धिजीवीहरूसँग कसरी सहकार्य गर्दैछ?
अब हामीले समय समयमा के गर्छौँ भन्दाखेरि यो स्थानीय स्तरमा रहेका विज्ञहरूसँग होइन छलफल गर्छौँ, विशेष गरेर नगरपालिकासँग छलफल गर्छौँ, उहाँहरूले पनि पठाइदिएको हुन्छ होइन। अझ जिल्ला शिक्षा समन्वय इकाइबाट पनि होइन उहाँहरू विज्ञ पठाउनुहुन्छ होइन, कहिलेकाहीँ हामीले पनि त्यो एफोर्ट गर्छौँ। त्यसरी चाहिँ एउटा विद्यार्थीहरूसँग हामी जाने र उहाँहरूसँग बस्ने, प्रशिक्षण गर्ने, सिक्ने, सिकाउने यो क्रियाकलापहरू चाहिँ हामी गरिरहेका हुन्छौँ, जसले गर्दाखेरि एउटा नागरिक शिक्षामा चाहिँ एउटा योगदान छ जस्तो मलाई लाग्छ। किन भन्दा एउटा देशमा बस्ने नागरिकले आफू को हुँ र देश के हो भन्ने मात्रै सिक्न सक्यो र सिकाउन सक्यो भने देश अब्बल हुन्छ र हरेक कुराबाट चाहिँ योग्य हुन्छौँ जस्तो चाहिँ मलाई लाग्छ।
हस्, हुन्छ, धन्यवाद सर यहाँको महत्त्वपूर्ण समयको लागि।
हस्, thank you, यहाँलाई पनि सम्झिनु भयो, धेरै धेरै धन्यवाद। हस्।
यो थियो कालिका मानवज्ञान माध्यमिक विद्यालय बुटवलका प्रधानाध्यापक दिनेश थापासँग गरिएको नागरिक संवाद। आफू खुसी छु वा छैन भन्ने सोच्ने फुर्सद हुनु नै दुःखको मूल कारण हो। जर्ज बर्नार्ड शाको यसै महत्त्वपूर्ण भनाइसँगै आजका लागि नागरिक शिक्षा कार्यक्रम यति नै।
आउँदो साता पनि रोचक सामग्री सहित उपस्थित हुने गरी छुटिन्छौँ। प्राविधिक सहकर्मी सुलोचना बज्राचार्य, संयोजक उद्धव सिंह च्वागढीसँगै हामी सञ्चालकद्वय भानुभक्त खड्का र विमला राईलाई पनि बिदा दिनुहोस्। तपाईँको आगामी साता सुखमय रहोस्। हवस् त, नमस्कार।